सहयोग गर्नु, रोगी असहाय र पीडितको हेरचाह गर्नु, सहारा नभएकाहरूको सहारा बन्नु र दुःखमा परेकालाई साथ दिनु जस्ता निस्वार्थ भावनाले गरिएको मानवीय कार्यलाई नै सेवा भनिन्छ। मानवीय जीवनमा सेवाको महत्व व्यापक हुन्छ। आज विश्वमा गरिबी, अपाङ्गता र विभिन्न सामाजिक विकृतिका कारण मानिस समस्यामा पर्ने गर्दछन्। त्यस्ता मानव समुदायको सहयोग र साथ दिनु नै मानिसको मुख्य कर्तव्य हो। यो नै मानवीय धर्म हो। सभापति महोदय, सेवा ही परमो धर्म अर्थात् सेवा नै धर्म हो भन्ने मन्त्रबाट दीक्षित भएर आज विश्वमा धेरैले मानव कल्याण गरेका छन्। जसमध्ये हेनरी ड्युनाले रेड क्रसको स्थापना गर्नु, फ्लोरेन्स नाइटिङ्गेलले दिन र रात नगर्ने बिरामीको उपचार गर्नु र मदर टेरेसाले पनि आफ्नो आजीवन सेवामै समर्पित गर्नु मानव सेवाका सर्वोत्कृष्ट उदाहरण हुन्। महोदय, बाँच्न जानेर मात्रै हुँदैन, बचाउन पनि जान्नुपर्छ। बाँच्नु ठुलो कुरा होइन, बरु बचाउनु ठुलो कुरा हो भन्ने भावनालाई आत्मसात गरेर हामीले मानव सेवालाई आफ्नो जीवनमा उच्च प्राथमिकता दिनुपर्छ।
छ। सुन अब राष्ट्रप्रेमी, यो देशको मौलिकता बढाउनु छ। तिमी हामी सबै मिली युवाको अस्तित्वलाई बचाउनु छ। तिमी हामी सबै मिली युवाको अस्तित्वलाई बचाउनु छ। दिगो विकासको औपचारिक सुरुवात सन् 2012 जुनमा ब्राजिलको रियो डी जेनेरियो र 2014मा संयुक्त राष्ट्र सङ्घको महासभामा भएको हो। सशक्त विकास अन्त्य भइसकेपछि सन् 2016देखि सन् 2030 सम्मको योजनाबद्धको अर्को चरणको रूपमा दिगो विकासका लक्ष्यहरूलाई कार्यान्वयनमा ल्याएको हो। यस अन्तर्गत 17वटा लक्ष्यहरू र 169वटा गन्तव्यहरू निर्धारण गरेका छन्। सभा अध्यक्ष महोदय, विश्वलाई पूर्ण रूपमा गरिब मुक्त गर्ने, कोही भोको नरहने, सबैलाई स्वास्थ्य शिक्षाको सुविधा प्रदान गर्ने, शिक्षा प्रदान गर्ने, लैङ्गिक विषमता अन्त्य गर्ने जस्ता दिगो विकासका लक्ष्यहरूलाई युवाले नै साकार पार्दै आएका छन्। समस्त विकासहरू हाम्रो देशमा साकार त भएका छैनन्, तर एक गर्दै अर्को विकासको मार्गमा गाडी गुड्दै गइरहेका छन्। सभा अध्यक्ष महोदय, यदि हामीले 5 दिनसम्म खाना पाएनौँ भने के हुन्छ त? म प्रश्न गर्न चाहन्छु, पक्कै पनि हामी बाँच्न सकिँदैन भन्नुहुन्छ होला। त्यस्तै यदि हाम्रो देशमा दिगो विकास रहेन भने के हुन्छ त? हाम्रो देश दुःख कष्ट सहेर बाँच्न सक्दैन र हाम्रो देश सधैँभरि अन्धकारमा फसिरहेको हुन्छ।
मानिसको त्यो दिव्य मुहार हँसाऊ। नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा म कक्षा 8 मा अध्ययनरत छात्रा दीपिका घिमिरेको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र मानव सेवा नै जीवनको सर्वोत्कृष्ट सेवा हो भन्ने विषयमा आफ्ना केही भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। आपद विपदमा परेकालाई सहयोग गर्नु, रोगी असहाय र पीडितको हेरचाह गर्नु, सहारा नभएकाहरूको सहारा बन्नु र दुःखमा परेकालाई साथ दिनु जस्ता निस्वार्थ भावनाले गरिएको मानवीय कार्यलाई नै सेवा भनिन्छ। मानवीय जीवनमा सेवाको महत्व व्यापक हुन्छ। आज विश्वमा गरिबी, अपाङ्गता र विभिन्न सामाजिक विकृतिका कारण मानिस समस्यामा पर्ने गर्दछन्। त्यस्ता मानव समुदायको सहयोग र साथ दिनु नै मानिसको मुख्य कर्तव्य हो। यो नै मानवीय धर्म हो। सभापति महोदय, सेवा ही परमो धर्म अर्थात् सेवा नै धर्म हो भन्ने मन्त्रबाट दीक्षित भएर आज विश्वमा धेरैले मानव कल्याण गरेका छन्। जसमध्ये हेनरी ड्युनाले रेड क्रसको स्थापना गर्नु, फ्लोरेन्स नाइटिङ्गेलले दिन र रात नगर्ने बिरामीको उपचार गर्नु र मदर टेरेसाले पनि आफ्नो आजीवन सेवामै समर्पित गर्नु मानव सेवाका सर्वोत्कृष्ट उदाहरण हुन्। महोदय, बाँच्न जानेर मात्रै हुँदैन, बचाउन पनि जान्नुपर्छ। बाँच्नु ठुलो कुरा होइन, बरु बचाउनु ठुलो कुरा हो भन्ने भावनालाई आत्मसात गरेर हामीले मानव सेवालाई आफ्नो जीवनमा उच्च प्राथमिकता दिनुपर्छ। मानवतावादीहरूले भनेका छन्, कुनै एउटा दुखीलाई हँसाउन सके ईश्वरलाई हँसाउन सकिन्छ। हो, साँच्चैमा यदि एउटा दुःखमा परेको व्यक्तिको आँसु पुछिदिन सकेमा, उसको पीडा र मर्म बुझिदिन सकेमा हामीले ईश्वरलाई पूजा गरे भन्दा पनि बढीको पुण्य कमाउन सकिन्छ। भनिन्छ पनि, मन्दिरमा बत्ती बाल्नुभन्दा गरिबको झुपडीमा बत्ती बाल्नुपर्छ। मानिससँग असल र गलत छुट्याउनका लागि बुद्धि विवेक छ, राम्रो नराम्रो हेर्नका लागि सुन्दर आँखा छन् र सुकार्य गर्न बलिया पाखुरा छन्। तर पनि मानिसले अझै किन बुझ्न सकिरहेको छैन कि टाढा टाढा पुगेर तीर्थ यात्रा गर्नुभन्दा एउटा भोको व्यक्तिलाई खाना दिनुपर्छ, अनि मात्र त मानिस सर्वश्रेष्ठ प्राणी कहलाउन योग्य हुन्छ। महोदय, म के भन्न चाहन्छु भने आज हामीले धेरै राम्रो काम गर्छौँ, तर पनि कसैले पनि चाहेर दुःख स्वीकारेको हुँदैन। मानिसको जीवनमा दिन र रात सुख र दुःख पनि आउँदै जान्छ। महोदय, म प्रश्न गर्न चाहन्छु कि एउटा शारीरिक रूपमा अपाङ्ग भएको व्यक्ति चाहेर अपाङ्ग भएको हो र? अह, कदापि होइन। उनीहरूलाई समयले दुःखतर्फ धकाले पनि हामीले उनीहरूलाई घृणा गर्नु हुँदैन। उनीहरू पनि त हामी जस्तै सृष्टिको सुन्दर रचना हुन्। त्यसैले मानव भएर जन्म लिइसकेपछि मानवता भएको मानवीय मनले निस्वार्थ भएर सधैँ दुखियाको दुःखमा मलम लगाउन तयार हुनुपर्छ, अनि मात्र त हाम्रो जीवनले सार्थकता पाउँदछ। अन्त्यमा महोदय, परोपकार पुण्याय अर्थात् परोपकार नै हाम्रो धर्म हो भन्ने मन्त्रलाई बुझेर हामीले मानव सेवालाई आफ्नो जीवनमा उच्च प्राथमिकता दिनुपर्छ र मानव सेवा नै जीवनको सर्वोत्कृष्ट सेवा हो भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलबाट करिब 10 किलोमिटर टाढा र गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट करिब 20 किलोमिटर टाढा रहेको छ हाम्रो सैना मैना।
यहाँका मानिसहरू सुख र समृद्ध हुनका लागि, सुखी र समृद्ध हुनका लागि यहाँको सबैभन्दा पहिला सैनामैना समृद्ध हुनुपर्छ। सैनामैनालाई समृद्ध बनाउनका लागि धेरै काम गर्नुपर्छ, जस्तै भौतिक पूर्वाधारहरू, शिक्षामा विकास, स्वास्थ्य चौकीमा विकास, शुद्ध खानेपानी र अरू आदि। यसले गर्दा मात्रै मानिसहरू वा नगरवासीहरू सुखी हुन सक्छन्। खाने खाना हामीले बजारबाट किनिन्छ र त्यही बजार यदि व्यवस्थित रूपमा भएन भने हामी नगरवासीहरूलाई धेरै दुःख भोग्न सक्नुपर्छ।
सुशील घिमिरेजीलाई म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु।
सुशासन र विधिको शासनबाट हुन्छ मुलुकको समृद्ध र साकार, मुलुकको समृद्ध र साकार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सैनामैना जेसिसद्वारा आयोजित Sainamaina speaker of the year 2018 वक्तृत्व कला प्रतियोगितामा सामेल भई आफ्ना विचार एवं तर्कहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म यस आयोजक टिमप्रति विशेष कृतज्ञता ज्ञापन गर्दछु। शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ। व्यक्तिले आफ्नो प्राप्त पद बमोजिम आफ्ना अधिकारहरू अरूमाथि प्रयोग गर्ने कार्यलाई नै शासन भनिन्छ। जब शासन विधिको हुन्छ तब मुलुकमा समृद्धता र सम्पन्नता छाउँछ। जब व्यक्तिवादी शासन हुन्छ तब मुलुकमा भ्रष्टाचार, घुसखोरी र निरङ्कुशता छाउँछ, जसले गर्दा मुलुक पतनतर्फ जान्छ। अब म तपाईमाथि प्रश्न गर्न चाहन्छु कि विधिवादी शासन ठिक कि व्यक्तिवादी शासन? के व्यक्तिवादी शासनले निरङ्कुशता र भ्रष्टाचारले अगालेर के मुलुकको विकास समृद्ध होला? पक्कै पनि नहोला। म यसमा असहमत छु। विधिको शासनबाट नै मुलुक समृद्ध र सम्पन्नतातर्फ जान सक्छ। चाहे स्वेच्छाचारी शासनको अन्त्य गर्दै देशमा सुशासन र विकासका पूर्वाधारहरूलाई अगाडि बढाउन होस्, चाहे मुलुकको राष्ट्रियतालाई अगाडि बढाउँदै देशमा राष्ट्रिय एकता कायम गर्न होस्। देशमा रहेका संस्कृति, जाति, भाषा र धर्महरूबीच आपसी सहिष्णुता र सद्भाव कायम गरी मुलुकको लागि गरिने र जनताको हितको लागि गरिने शासनलाई नै विधिवादी शासन भनिन्छ। विधिवादी शासनले नै मुलुकलाई समृद्ध र सम्पन्नशील बनाउँछ। केवल उदाहरणको लागि लिन सकिन्छ व्यक्तिवादी शासनका यी परिणामहरू जब नेपालमा विक्रम सम्वत 2063 सालमा भएका ती 21 दिने जनआन्दोलन, के त्यो त्यत्तिकै गरिएको थियो? त्यो आन्दोलन पक्कै पनि होइन। त्यो आन्दोलन नेपालमा राजतन्त्रको अन्त्य गरी सुशासन र भ्रष्टाचारमुखी लोकतन्त्र, भ्रष्टाचारमुखी शासनको अन्त्य गरी मुलुकमा राजतन्त्रलाई हटाएर लोकतन्त्रको स्थापना गर्नको लागि थियो। त्यो 2052 सालको जनयुद्ध, त्यस्तै गरी 2046 सालको जनआन्दोलन, जुन पञ्चायती शासन व्यवस्थाको अन्त्य गरी मुलुकमा एक बहुदलीय व्यवस्थाको स्थापना लागि गरिएको थियो। त्यसैले सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने मुलुकमा शासन विधिको हुनुपर्छ। यति भन्दै म आफ्ना विचारहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
5 श्रुति बुढाथोकीज्यूलाई पनि अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अध्ययनरत श्रुति बुढाथोकीको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज यस सैनामैना जेसिसद्वारा आयोजित स्पिकर अफ the year कन्टेस्टमा सहभागिता जनाउन एक अत्यन्तै खुसी लागिरहेको छ र मेरो शीर्षक रहेको छ दिगो विकासको लक्ष्यको प्राप्तको लागि युवाको आवश्यकता। सर्वप्रथम त विनाश बिनाको विकासलाई नै दिगो विकास भनिन्छ, अर्थात् भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्न गरिने विकासलाई नै दिगो विकास भनिन्छ। दिगो विकास भन्नाले सामाजिक विकास, आर्थिक विकास र वातावरण संरक्षणलाई बुझिन्छ। संयुक्त राष्ट्र सङ्घले 25 सेप्टेम्बर 2015 का दिन सन् 2030 सम्ममा पूरा गर्ने गरी दिगो विकासका 17वटा लक्ष्य र 170वटा सूचकहरू जारी गरेको छ, जसमा गरिबी विहीनता, शून्य भोकमरी, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, जलमुनिको जीवन, थल जीवन लगायतका पक्षहरू रहेका छन्। उपर्युक्त किसिमका लक्ष्यको प्राप्तको लागि युवा जनशक्ति अपरिहार्य हुन्छ। दिगो विकासमा युवाको परिचालन ल्याउँछ बिहान भन्ने नाराबाटै स्पष्ट हुन्छ कि राष्ट्रमा युवाको आवश्यकता कति छ भनेर। युवा देश विकासका वाहक, दिगो विकास उपयोग गर्ने र गराउने भविष्यका कर्णधार, देशका अमूल्य मानवीय संसाधन भएकै कारण राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक लगायतका सम्पूर्ण क्षेत्रको विकासका लागि युवाकै आवश्यकता खड्किन्छ महोदय। त्यसै कारण दिगो विकासका सम्पूर्ण लक्ष्य तथा सूचकको परिपूर्तिका लागि लक्षित सम्पूर्ण क्षेत्रमा युवा परिचालन गर्नु अति नै आवश्यकता पर्दछ। यसको लागि युवालाई शिक्षित र सिपयुक्त हुन प्राविधिक शिक्षाको अत्यन्तै आवश्यकता पर्दछ। प्रत्येक क्षेत्रमा प्राविधिक दक्ष युवा जनशक्ति निर्माण गरेर तिनै युवाको माध्यमबाट राष्ट्रभक्ति, अमूल्य शक्ति तथा माता समान मातृभूमिको महत्व बोध गराई ब्रेन ड्रेनलाई तत्कालै रोक्नुपर्छ, किनकि देशको हरेक विकास युवा शक्तिमा नै केन्द्रित भएको हुन्छ। जीवनयापनको सरल माध्यम आफ्नै राष्ट्रभित्र प्राप्त भएमा के कसैलाई रहर हुन्थ्यो होला त विदेश भूमिमा गएर पसिना बगाउन? म प्रश्न राख्न चाहे महोदय। भर्खरै संहितामा प्रवेश गरेको हाम्रो देशले एकातिर विकास रूपी काचुरी फेर्ने देखिन्छ भने अर्कोतर्फ के यति सानो विकास उन्मुख देशमा संहिता सफल हुन सक्छ त? पक्कै पनि यो कुरा पनि अन्यलतामा परेको छ। पक्कै पनि यसको विकल्पको रूपमा युवा परिचालन नै सर्वोपरि हुन आउँछ। यसको लागि प्रदेश तथा स्थानीय तहलाई अधिकार सम्पन्न बनाई सोहो तहबाट नै युवा सहभागिता, सशक्तिकरण र परिचालन गरेर तोकिएका दिगो विकासका सम्पूर्ण लक्ष्य तथा सूचकको परिपूर्ति हुने निश्चित छ। यसकारण भन्न सकिन्छ कि युवा शक्ति नै आफ्नो राष्ट्रको लागि आफ्नो ज्यानको बाजी थापेर भए पनि समृद्ध र सबल राष्ट्र निर्माणमा लागि पर्ने र हरेक तहले सक्षम हुने र सक्षम बन्न सक्ने भएकाले युवा शक्तिको अभावमा दिगो विकासका लक्ष्य पूर्ति सम्भव छैन। यसर्थ दिगो विकासका सम्पूर्ण लक्ष्य तथा सूचकको परिपूर्तिका लागि युवा जनशक्तिको महत्त्वपूर्ण एकदमै आवश्यकता झल्किन्छ भन्दै म आफ्नो भनाइलाई यही बिटमार्न चाहन्छु। हस्त, धन्यवाद।
श्रुति बुढाथोकीलाई र त्यसै गरी अर्को प्रतियोगी नम्बर 6 कमल नेउपानेजीलाई म अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
स्पिकर अफ the year 2018 मा उपस्थित तपाईँ सम्पूर्णमा म यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी कमल नेउपानेको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। म मानव सेवा नै जीवनको सर्वोत्कृष्ट सेवा हो भन्ने शीर्षकमा राखेर आफ्नो प्रस्तुति दिन गइरहेको छु। के मानव सृष्टिको सर्वोत्कृष्ट रचना होइन र? के मानवभन्दा उच्च कोटिको प्राणी अरू कोही छ र यो जगतमा? पक्कै पनि छैन होला। मानव नै यस सृष्टिको सर्वश्रेष्ठ प्राणी हो। समाजको समग्र विकास र सेवाको दायित्व हामी मानवमा नै हुन्छ। आजको विश्व विज्ञान र प्रविधिले साँगुरिएको बेला कतै मानवताको खडेरी परिरहेको त छैन, सोच्नुपर्ने बेला आएको छ महोदय। हामी युवा आफ्नो देश र राष्ट्रका लागि केही गर्न सक्छौँ भने सम्पूर्ण मानवको सेवा नै परम धर्म बन्न पुग्नेछ। सुख र दुःख जीवनमा आउने सँगै सँगै आउने दिन र रात जस्तै हुन्। कोही व्यक्ति भौतिक सुखमा जीवन बिताउँछन् त कोही दुःख र कष्टमा। ती दुःख दुखी पीडित असहायलाई माया, प्रेम र सद्भावले गर्ने सेवा नै मेरो विचारमा महोदय मानव सेवा हो। हाम्रो समाजमा भिन्न अवस्था र सोच भएका मानिसहरू भेटिन्छन्। यसै क्रममा हामीले कस्ता खालका व्यक्तिहरूलाई मानव सेवा गर्नुपर्छ भन्ने प्रश्न उठ्न सक्छ। समाजमा भिन्न व्यक्ति भएकै कारण कोही व्यक्ति पारिवारिक हेयमा परेका, विभिन्न कारणले सडकमा बस्न बाध्य, अशिक्षा गरिबीका कारण सडकमा बस्न बाध्य भएका छन्। त्यति नै बेला राज्यले पनि केही गर्न नसकेको अवस्थामा हामी आफै कसैको मुख नताकी त्यस्ता व्यक्तिलाई पारिवारिक मिलन, सद्भाव र मायाले सेवा गर्यौँ भने अत्यन्तै राम्रो हुन सक्छ र यसलाई एउटा अभियानको रूपमा लिए नेपाललाई सडक मानव मुक्त देश पनि बनाउन सकिन्छ र यदि त्यो हुन सक्यो भने यो नै एक समृद्ध नेपालको पहिचान बन्न पुग्छ। मानव सेवाका कारण मानव जीवन भव्य र सभ्य हुँदै जान्छ। उदाहरणका लागि हामीले फ्लोरेन्स नाइटिङ्गेललाई लिन सक्छौँ, जसले ती दुखी बिरामीहरूलाई आफ्नो सेवा प्रदान गरिन्। अन्तर्राष्ट्रिय स्तरमा मानव सेवामा नाम कमाउने व्यक्ति त धेरै नै भयो भन्दा पनि हुन्छ। नेपालमा खोइ त भन्दा अहिले मानव सेवाको जिम्मेवारी आफ्नो काँधमा लिने युवाका लागि प्रेरणाको स्रोत बन्न सफल रामजी अधिकारी एक पात्र बन्न पुग्नु भएको छ। मन्दिरमा गएर ढुङ्गाका मूर्तिलाई पूजा गरेर क्षणिक समयको लागि आनन्द प्राप्त गर्नुभन्दा महोदय त्यही मन्दिर बाहिर बस्नुभएका दुखी आमा बुवाहरूलाई सेवा गर्नु नै सर्वोत्कृष्ट सेवा हुन जान्छ। जो मानिस आफ्नो लागि जिउँछ त्यसको मरण अवश्य हुन्छ, तर मानिस जो अरूको लागि जिउँछ त्यसको स्मरण सदाकालसम्म हुन जान्छ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी कार्यक्रमलाई ढिला गर्ने छैनौँ र त्यसै गरी अर्को प्रतियोगी नम्बर 7 युनिस बलालज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो टपिक छ प्राविधिक शिक्षा आजको आवश्यकता। कुनै शिक्षा कुनै सम्बन्धमा ज्ञान लिई हासिल गर्ने ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। सामान्यतः ज्ञानको अर्थ कुनै शिक्षा हासिल गर्नु वा आर्जन गर्नु भन्ने बुझिन्छ।
कुनै विषयमा पारङ्गत बनाउँछ। यसकारण मेसिन, उपकरण, उद्योग धन्दा, कल कारखाना लगायत विभिन्न सम्बन्ध ज्ञानसँग सम्बन्ध भएका प्रविधिहरूलाई नै प्राविधिक ज्ञान भनिन्छ। वर्तमान कालमा प्राविधिक शिक्षाको अति नै आवश्यकता छ। प्राविधिक शिक्षाले नै मानिसको भविष्य नै बताउँछ। यसै गरी हाम्रो देश नेपालमा पनि धेरै प्राविधिक शिक्षाको अभाव भएर हाम्रा देशका युवाहरू विदेशीको गुलाम बन्न गइरहेका छन्। आफ्ना पसिना विदेशको गुलाम बनेर गुलाम बन्नमा बाध्य भइरहेका छन्। यदि हाम्रो देशका सरकारले हाम्रो देशमा प्राविधिक शिक्षाको सेवा गरेन भने हाम्रो देशका युवाहरू हाम्रो देशमा विकास गर्ने युवाहरूले धेरै ज्यान गुमाउँछन्। हरेक दिन हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट 300 भन्दा धेरै युवाहरू विदेशीमा जान्छन् र त्यही विमानस्थलबाट 300 भन्दा धेरै मृत्युको काठको बकसमा आइरहेका हुन्छन्। तिनीहरूको आँसु देखेर, उनीहरूको बाबा आमाको आँसु देखेर हाम्रो सरकारले हाम्रो देशमा प्राविधिक शिक्षाको सेवा गराउनुपर्छ। प्राविधिक शिक्षाको मात्र सेवा गरायो भने मात्र हाम्रो देशमा अनेक युवाहरू बेरोजगार हुन सक्दैनन्। रोजगार दिएर मात्र हुने भए के हुन्छ? रोजगार भएका मानिसहरू र ज्ञान प्राप्त गरेका मानिसहरूले पनि त धेरै धेरै ठाउँमा दुःख पाइरहेका छन्। के तिनीहरूलाई प्राविधिक शिक्षा लिएको भनेर मानिन्छ? हाम्रो देशमा प्राविधिक शिक्षा ल्याउनका लागि हामीले हाम्रो देशमा रहेका अत्यन्त क्रियाकलाप सङ्कलन भएका छन्, जसले गर्दा हाम्रो देशमा विभिन्न मानिसहरूलाई हात हतियारले मारी काटमार गरिरहेका छन्। तिनीहरूलाई के रोजगार दिए हाम्रो देश विकास हुँदै जान सक्दैन? विकास हुँदै गयो भने हाम्रो देश अरू मुलुकभन्दा पनि अरू मुलुक जस्तै हुन्छन्। के हाम्रो धन्यवाद।
समय समाप्त भयो।
यसै भन्दा हाम्रो मेरो दुई चार।
त्यसै गरी प्रतियोगी नम्बर 8 सञ्जना खनालज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सुन अब राष्ट्रप्रेमी, यो देशको मौलिकता बढाउनु छ। तिमी हामी सबै मिली युवाको अस्तित्वलाई बचाउनु छ। तिमी हामी सबै मिली युवाको अस्तित्वलाई बचाउनु छ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकजी। यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा नमन टक्राउन चाहन्छु र शीर्षक रहेको छ दिगो विकास लक्ष्य प्राप्तको लागि युवाको आवश्यकता। सभा अध्यक्ष महोदय, कुनै पनि उन्नति प्रगति लामो समयसम्म टिक्न सक्छ भने त्यसलाई दिगो विकास भनिन्छ। त्यसले लक्ष्य प्राप्त त्यसलाई भनिन्छ जसले आफैमा पौठाचेरी खोजेर नयाँ कुराहरूको आविष्कार गरी सफलता हासिल गर्दछ। युवा 16 देखि 40 वर्ष उमेरसम्मका महिला, पुरुष र त्यस्तो लिङ्गलाई जनाउँछ। सभा अध्यक्ष महोदय, दिगो विकासको औपचारिक सुरुवात सन् 2012 जुनमा ब्राजिलको रियो दी जेनेरियो
पक्कै पनि आवाज जब आवाज बनेर निक्लिन्छ, मैले पहिला नै भनेको छु, धेरै थुनिएका कानहरू खुल्ने प्रयास गर्नेछन्। जुन शब्दहरू यहाँ उच्चारण र वाचन हुँदै गर्दाखेरि सायद कतिपय साथीहरूलाई सुरुवातमा हाँसो लागेको थियो, पछि उहाँहरूको हाँसो एउटा तालीबाट परिणत भएर गुन्जयमान भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई। र त्यसै गरी प्रतियोगी नम्बर 9 प्रियङ्का भण्डारी बहिनीलाई म अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मात्र केही होइन सिप हो ठुलो धन, पढाइ मात्र केही होइन सिप हो ठुलो धन, पढाइ सँगै लैजाऊ सिपलाई नबिगारी मन, पढाइ सँगै लैजाऊ सिपलाई नबिगारी मन। नमस्कार, म प्रियङ्का भण्डारीको तर्फबाट सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु। आजको विषय रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। पहिला प्राविधिक शिक्षा भनेको चाहिँ के हो त? प्रविधिसँग सम्बन्धित रहेर आर्जन गरिने व्यवहारिक ज्ञानलाई नै प्राविधिक शिक्षा भनिन्छ। हामी विकसशील देशका नागरिक हौँ। हामीले देशमा पुरातनवादी र बुजुर्ग शिक्षाकै कारण पछाडि परिरहेका छौँ। हामीले राजनीतिका अनुत्पादक र फाल्तु कुरा गरेर आफ्नो महत्त्वपूर्ण समयलाई फेराफारी लगेको आफूले पनि बुझेका छैनौँ। यो अधिकांश नेपालीको नित्य कर्म जस्तै बनिसकेको छ। त्यसैले आफूले काम गर्ने र आफ्नो कमाइ गरेर खाने संस्कृतिको विकास नभएकै कारण हाम्रो देश पछाडि परिरहेको हुन सक्छ। सभाध्यक्ष महोदय, प्राविधिक शिक्षा भएकाहरू कोही पनि बेरोजगार बस्नु पर्दैन। त्यसैले आजको प्रमुख आवश्यकता भनेको व्यवहारिक, व्यावसायिक र सिपमूलक शिक्षा दिनु नै हो। यसबाट देशले छिट्टै आर्थिक तथा सामाजिक विकास गर्न सक्ने विश्वास लिएको हुन्छ। प्राविधिक शिक्षा भएको कोही पनि बेरोजगार बस्नु पर्दैन। हाम्रो देशमा कस्तो प्रवृत्ति छ भने युवा जनशक्ति खाडी मुलुकतिर पलायन हुने अनि प्रदेश नम्बर 2 का विपन्न नागरिक तथा छिमेकी मुलुकका जनताले परिश्रम गरी घर बनाइरहेका छन्, धान फलाइरहेका छन्, मेहनत गरी नेपालमै पर्याप्त कमाइ गर्न सकिन्छ भन्ने उदाहरण दिएका छन्। तर कतिपय नेपाली युवा जनशक्ति खाडी मुलुकमा गई तल्लो स्तरमा काम गर्न बाध्य भएका छन्। त्यसैले यहाँ भने कपाल काट्ने, कपडा सिलाउने र होटल सञ्चालन गर्न समेत विदेशीकै वर्चस्व देखिएको छ। हामी नेपालीहरू आफ्नो काम आफै गर्न नसकेर अरू देशमाथि परनिर्भर भइरहेका छौँ। त्यसैले गरिबी हाम्रो स्थायी मित्र बनिसकेको छ। सभाध्यक्ष महोदय, विद्यार्थीका लागि आइरन गेट मानिने एसईई परीक्षा उत्तीर्णसँगै भविष्यमा के गर्ने मार्गचित्र तयार गरी प्राविधिक शिक्षा आर्जन गर्न सके कोही पनि बेरोजगार बस्नु पर्दैन। हाम्रो देशमा अझै पनि अभिभावकहरूको इच्छा अर्कोतिर अनि विद्यार्थीको इच्छा अर्कोतिर हुने अवस्था छ। त्यसैले विद्यार्थीहरू आफ्नो इच्छा नभइकन पनि त्यस विषयमा अध्ययन गर्न बाध्य भएका छन्। त्यसैले अब विद्यार्थीहरू दबावमा होइन, आफ्नो इच्छा र क्षमता अनुसार आफ्नो अध्ययनलाई बढाउनुपर्छ। सभाध्यक्ष महोदय, नेपालको 75वटै जिल्लामा प्राविधिक शिक्षाको विस्तार हुन अति अपरिहार्य भइरहेको छ। देशलाई आर्थिक रूपमा समृद्ध बनाउने जुन सपना छ त्यसलाई मूर्त रूप दिनु राज्यको उत्तरदायित्व हो। मुलुकभित्र बेरोजगारी र अवसरको कमीले गर्दा उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू खाडी मुलुकतिर तल्लो स्तरमा काम गर्न बाध्य भइरहेका छन्। यो हामी नेपालीको लागि ठुलो क्षति हो। त्यसैले हामीले आफ्नो शिक्षालाई उत्पादनमुखी बनाउनुपर्छ। व्यवहारिक र आत्मनिर्भर उन्मुख जनशक्तिले मात्र देश रूपान्तरण गर्न सक्ने भएकाले प्राविधिक शिक्षा अहिलेको युगमा अति अपरिहार्य देखिएको छ। त्यसैले अब हामी सबै नेपाली फुटेर होइन जुटेर यस महान अभियानमा सक्रिय रहनुपर्छ। यही वचनबद्धताका साथ आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
आजको लागि अन्तिम प्रतिस्पर्धी प्रतियोगी शिशिर गेवालीलाई म अगाडि आएर आफ्ना शब्दगुच्छाद्वारा आजको प्रतियोगी अन्तिम प्रतियोगी हुनुहुन्छ शिशिर गेवाली, आफ्नो प्रस्तुति राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
प्यारा चरी मैना, नेपालकै उत्कृष्ट समृद्ध सैना मैना, नेपालकै उत्कृष्ट समृद्ध सैना मैना। धन्यवाद यस कार्यक्रमको कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित सबै महानुभावमा म शिशिर गेवालीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रममा आफ्नै मातृभूमि, आफ्नै जन्मस्थलको बारेमा केही धारणा राख्न पाउँदा यस कार्यक्रमका आयोजक देशी परिवारलाई हार्दिक अभिवादन टक्राउँदै म आफ्नो प्रस्तुति लिएर आइरहेको छु। सर्वप्रथम मेरो शीर्षक रहेको छ सुखी सैना मैना बासी समृद्ध सैना मैना। जसरी गुलाबको फुलमा शरीरभरि काँडै काँडा रहेको हुन्छ, त्यसमा पनि उसको मधुर मुस्कानको फुलले जसले उसलाई समृद्धताको पन फैलाएको हुन्छ, त्यसै गरी हामी मानिस जातिहरूले पनि आफ्नो जीवनमा भएका विभिन्न प्रकारका सुख दुःखपनमा पनि सुखको अवसर लिएर अघि बढ्न सकिन्छ भने त्यही नै हो हाम्रो सुखपन। यति मात्र नभएर समृद्धताको पन। यदि हाम्रो देश नेपाललाई एकजुट भएर सधैँभरि देशलाई विकासको प्रगतिको चुलीमा पुर्याउन सकिन्छ भने त्यही हो नै समृद्धको पन। सुखी छैन मैना बासी समृद्ध छैन मैना। कुनै पनि मान्छे सुख हुनको लागि उसको जीवनमा घाँस बास र कपास आदि विभिन्न कार्यको पुरा हुनुपर्छ। त्यसै कारणले यसको लागि विभिन्न कार्य गर्न अवश्य रहेको छ। सभापति महोदय, सभापति महोदय, म भन्न चाहन्छु कि हाम्रा नेतृत्वकर्ताले स्विजरल्यान्ड बनाउँछु भनेर धाक धम्की देखाउँछ, त्यसलाई छोडेर जबसम्म हामीले सैना मैना बनाउन आफूले सक्दैनौँ तबसम्म हाम्रो सैना मैना समृद्ध हुन सक्दैन। यहाँ रहेका विभिन्न प्रकारका प्राकृतिक तथा धार्मिक स्थललाई संरक्षण गर्न सकिन्न तबसम्म हाम्रो सैना मैना समृद्ध हुन सक्दैन र यहाँका मानिसहरूको मनमा सुखी पन्थाको आवरण फैलन सक्दैन। जसरी कमिलाको ताती जसरी हामी सब सैना मैनावासी एकजुट भएर विकास र प्रवृत्तिको लागि अघि बढ्दैनौँ तबसम्म सैना मैनामा समृद्धताको पन आउँदैन म भन्न चाहन्छु महोदय। यहाँ सबै महानुभावलाई म आचरण गर्न चाहन्छु, ज्ञान दिन चाहन्छु कि जसरी मौरीमा एकताको पहिचान हुन्छ, जसै गरी सैना मैना पनि सैना मैनामा भएको एकताको पहिचानलाई विकासको स्वरूपमा दिन सक्यौँ भने हामीले सैना मैनामा अवश्य समृद्धताको पन साथै सैना मैनाका वासी सुखी बनाउन सकिन्छ। हाम्रै नगरको वरिपरि उदित सिंह गढीको वीरताको पहिचान र भगवान गौतम बुद्धको शान्तिको प्रतीकको अभिलाषा सहित सधैँभरि अघि बढ्ने ज्ञानको प्रज्वत सहित हामी सधैँ अघि बढ्नुपर्छ भन्ने सबैलाई सचेत गर्न चाहन्छु। यति मात्र नभएर यहाँ भएको धार्मिक स्थल बोलबम धाम, यहाँ रहेका विभिन्न प्रकारका प्राकृतिक क्षेत्र जस्तै रानी कुवा, रानी बगैँचा आदि विभिन्न क्षेत्र जबसम्म संरक्षण गर्न सकिन्न तबसम्म हाम्रो सैना मैना समृद्ध बन्न सक्दैन। आफ्नै भएको स्रोत र साधन जबसम्म हामीले प्रयोग र उचित सदुपयोग गर्न सकिन्न तबसम्म हामीले सैना मैना समृद्ध बनाउन सक्दैन। हामी सबैलाई थाहा।
तपाईँसँग छु।
हामी यति भन्दै म शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनु हुन र यस कार्यक्रमका विषयमा केही जानकारी राखिदिनु हुन हाम्रै कार्यकारी उपाध्यक्ष जेसी दीपक अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दसैँजना प्रतियोगी भाइ बहिनीहरू आफ्नो उत्कृष्टता प्रदान गर्नुभयो। यो मञ्चको अगाडि माइक छोपेर बोल्ने एउटा बानीको विकास गर्नुभयो। तपाईँहरू सबैजनालाई सैनामैना जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै विषयहरू थिए, धेरै केही भाइ बहिनीहरू सुखी सैना मैनावासी, समृद्ध सैना मैना, प्राविधिक शिक्षा आजको आवश्यकता, दिगो विकासका लक्ष्यहरूका विषयमा धेरै राम्रो तर्कहरू प्रस्तुत गर्नुभएको छ। तपाईँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ धेरै भाइ बहिनीहरूले प्राविधिक शिक्षा पढेका मान्छेहरू बेरोजगार बस्न पर्दैन भन्ने कुरा राख्नुभयो। केही समयपछि तपाईँहरू एसईई परीक्षा दिएपछि तपाईँहरूको भविष्यको निर्धारण गर्नको लागि तपाईँहरूले आफू जाने लक्ष्य र उद्देश्यलाई निर्धारण गर्न सबैभन्दा पहिला म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। जो जोले सहभागी हुनुभयो र जो जोले चाहिँ सुन्ने मौका लिनुभयो, तपाईँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सैनामैना जेसिस तपाईँहरूले धेरै समयदेखि सुन्दै आउनुभयो। के हो जेसिस? जेसिस 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने अन्तर्राष्ट्रिय अभियान हो, अन्तर्राष्ट्रिय संस्था हो। हामी तपाईँहरू जस्तै विद्यालयमा पढ्यौँ, तपाईँहरूको उमेरमा पनि हामी थियौँ, होइन? हाम्रा साथीहरू हामी त्यतिखेर कोही बोल्थ्यौँ, कोही बोल्थेनौँ, होइन? विकासको सिलसिलामा क्रमिक रूपमा क्लासहरू अप हुँदै जाँदा कसैलाई चाहिँ के अरे अलि बोल्न सर हुने, कसैलाई नहुने, त्यो परिस्थिति तपाईँहरूलाई लाग्छ। यहाँ बसेका भाइ बहिनीहरूले पनि हेर्नुभयो, एकजना भाइ जो आएर बोल्नुभयो उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु, किनकि उहाँले त्यो आँट गर्नुभयो। र बसेका मान्छेलाई के लाग्छ भने म त त्यहाँ गएर जति पनि बोल्न सक्थेँ होला, यस्तो भइदिएको भए हुन्थ्यो, यस्तो भनेको भए हुन्थ्यो भन्ने कुरा तपाईँहरूका धेरैको मनमा भयो। तर यहाँ आएर बोल्ने जसले हिम्मत गर्नुभयो, तपाईँहरूले पनि त्यो हिम्मत आगामी दिनमा राख्नुहोला। म यो विषयमा यति भन्न चाहन्छु। अर्को विषय, सैनामैना क्षेत्रका 5 क्लासदेखि 12 क्लाससम्म पढ्ने सबै विद्यार्थी भाइ बहिनीहरू जो बोल्ने विकासको क्षमता अभिवृद्धि गर्न एउटा स्पिकर अफ the इयरको रूपमा तपाईँहरूको आफूभित्र भएको, आफूभित्र लुकेको प्रतिभालाई प्रस्फुटन गर्न र यो समाजमा ल्याउनको लागि सैनामैना जेसिसले अहिले जुन यो अभियान चालेको छ, आगामी दिनहरूमा पनि हामीले यो तपाईँहरूको शैक्षिक क्षेत्रमा काम गर्ने सिलसिलामा आगामी दिनमा पनि हामी तपाईँहरूको बिचमा आउनेछौँ। म यो विषयमा यति कुरा गर्न चाहन्छु। र अघि तपाईँहरूले सुन्नुभयो अन्टार्क्टिकामा नेपाली माटो, जो भुवन सिंह विश्वकर्मा नेपालबाट अन्टार्क्टिकामा जाने पहिलो व्यक्ति हुनुहुन्छ, उहाँले अन्टार्क्टिकाको विषयमा धेरै विषयवस्तुहरू त्यहाँबाट क्यामेरामा कैद गरेर ल्याएर यो डकुमेन्ट्री हामीले आज प्रदर्शन गर्दैछौँ। तपाईँहरूको लागि विद्यार्थीहरूलाई केन्द्रित गरेर हामीले 500को टिकटमा 60% छुट दिएर विद्यार्थीहरूलाई 200मा मात्रै सहभागी गराउने जो घोषणा गरेका छौँ, यसमा तपाईँहरू सबैजनालाई सहभागी हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
आज जुन उद्देश्यका साथ साइना मैना जेसिसले एउटा भाइ बहिनीहरूमा रहेको अन्तर्निहित उनीहरूको चाहिँ भावना, बौद्धिक क्षमता र सामाजिक परिवेशमा अथवा विभिन्न खालका परिस्थितिहरूमा आफ्ना भावनाहरूलाई जोरदार रूपमा प्रस्तुत गर्न सक्ने एउटा क्षमताको अभिवृद्धि गर्ने उद्देश्यका साथ आयोजना गरेको यस कार्यक्रमलाई म विशेष गरी आयोजक साथीहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यस कार्यक्रममा 10 जना भाइ बहिनीहरूले विभिन्न कक्षामा अध्ययनरत गर्ने 10 जना भाइ बहिनीहरूले आफ्नो आफूभित्र रहेको अभूतपूर्व क्षमतालाई प्रदर्शन गर्ने जुन जमर्को गर्नुभएको छ, म सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई के लाग्छ भने मान्छे आफूमा क्षमतावान हुनका लागि आफ्नो मनभित्र भएका आफ्ना भावनाहरूलाई स्फूर्त रूपमा चाहिँ अगाडि ल्याएर प्रस्तुत गर्न सक्ने कलालाई एक किसिम भाषण कला पनि भनिन्छ। र यो भाषण कला निकै महत्त्वपूर्ण कला हो। यसले समाजमा हामीलाई नेतृत्व प्रदान गर्ने, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा स्थापित गर्छ र यसले हामीलाई सधैँ सामाजिक कार्यहरूमा अगाडि बढ्न प्रेरित पनि गर्छ। त्यसकारणले म सम्पूर्ण भाइ बहिनीहरू जसले यहाँ यो प्रतियोगितामा सहभागी हुनुभयो, पुनः उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै र अन्य विभिन्न भाइ बहिनीहरू जो यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि यस्ता खालका अतिरिक्त क्रियाकलापहरूमा पूर्ण रूपमा चाहिँ आफ्नो उपस्थिति जनाउनका लागि आग्रह गर्दै र जो भाइ बहिनीहरू यहाँबाट छनौट भएर जानुहुनेछ उहाँहरूलाई विशेष शुभकामना र आगामी समयमा स्पिकर अफ the year यही सुनगावाले प्राप्त गरोस् भन्ने शुभकामना सहित र सम्पूर्ण अन्य भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अहिले नभए अर्को वर्ष दोस्रो।
आजको यो सुनगावाको एपिसोड यहीँनिर समापन गरिदिनुको लागि म हाम्रा जेसी अध्यक्ष आदरणीय व्यक्तित्व विमल गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण भण्डारी पनि आज्ञा माग्न चाहन्छु। नमस्कार।
खडा गर्ने अथवा नेता, तपाईँ हामी सबै नेता हो। क्लासमा हुने मोनिटर पनि नेता हो, जसले नेतृत्व लिन्छ त्यो नेता हो। यहाँहरू बिच सबै नेता हुनुहुन्छ, सबैमध्ये पनि को उत्कृष्ट भन्ने कुरा हो। मलाई बहिनीहरूको अत्यन्तै राम्रो लाग्यो, भाइहरूको प्रयास पनि मलाई अत्यन्तै राम्रो लाग्यो, खुसी लाग्यो। विशेष गरी सोसल टिचरको हुनुहुन्छ उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सस्टेनेबल गोल्सको बारेमा धेरै अध्ययन गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो। जहाँसम्म दुईजना विद्यार्थीलाई नै त्यो सस्टेनेबल गोलको विषय परेको थियो, डेटा राम्रोसँग आएको रहेछ र यो संयुक्त राष्ट्र सङ्घ र नेपाल सरकार लगायत विश्वका 140 भन्दा धेरै मुलुकले यसको अभ्यास गर्दैछन्। 2030 भित्र यो लक्ष्य प्राप्ति गर्ने लक्ष्य रहेको छ राष्ट्रसङ्घकै। मलाई खुसी लाग्यो, सोसल टिचरलाई म सम्मान गर्न चाहन्छु। र अरू अन्य विद्यार्थी भाइ बहिनीको पनि राम्रो थियो। व्यक्ति विधिको होइन, शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ भन्ने यो जेसिसको मन्त्र हो। यसमा पनि अभ्यास गर्नुभयो। प्राविधिक शिक्षाको बारेमा पनि राम्रो बोल्नुभयो, खुसी लाग्यो। र सम्पूर्ण सहभागी विद्यार्थीलाई अग्रिम हामी अर्को वर्ष पनि आउँछौँ। तपाईँ क्लास 10 मा पुग्नुहुन्छ अथवा 8 को 9 मा पुग्नुहुन्छ। यहाँ 10 क्लासको विद्यार्थीको उपस्थिति मैले देखिनँ। एक दिनको यो अभ्यास हो, यो सिकाइ हो। गुरुहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यसले डिस्टर्ब गर्दैन, एसीलाई कुनै किसिमको डिस्टर्ब गर्दैन। अर्को वर्ष 10 क्लासलाई पनि सहभागी गराइदिनु होला भन्दै यो अन्टार्क्टिकामा नेपाली माटो प्लस रोबोट प्रदर्शनी आज हाम्रो 6 बजे बामरी पार्टी प्यालेसमा हुँदैछ। यसमा मलाई एउटा अधिकार दिइएको थियो, को विद्यार्थी सबभन्दा अनुशासित हुन्छ त्यो विद्यार्थीलाई यो टिकट 500 बराबरको टिकट दिने भन्ने कुरा थियो। सबै विद्यार्थी अनुशासित नै हुनुहुन्छ र चुप्प लाएर बसेर अनुशासित भइँदैन, विद्यार्थीमा इच्छा शक्ति पनि हुनुपर्दो रहेछ। म यहाँनिर भाइ अमन गौतमलाई यो हलको सबैभन्दा अनुशासित विद्यार्थी घोषणा गर्दै उसमा भएको इच्छा शक्तिलाई सम्मान गर्दै यो टिकट हस्तान्तरण गर्न चाहन्छु। भाइलाई धन्यवाद दिँदै र आजको कार्यक्रम यहीँनिर समापन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।